हजुरहरूको समक्षमा मैले वाचन गर्न गइरहेको कविताको शीर्षक ह्यासट्याग मिटु रहेको छ। ह्यासट्याग मिटु, तिमी को हौ र के हौ? ह्यासट्याग मिटु, तिमी को हौ र के हौ? तिम्रो परिचय के हो? तिम्रो परिभाषा के हो? तिम्रो परिचय के हो? तिम्रो परिभाषा के हो? अकस्मात पश्चिमबाट पो उदायौ त। नरकङ्कालमा परिन ती हाडहरू खोदालिन थाले। पातालमा जोडिएको हड्डीको खटाक खुटुक आवाज पो सुनिन थाले त। नरकङ्कालमा परिन ती हाडहरू खोदालिन थाले। पातालमा जोडिएको खट्याक खुटुक आवाज पो सुनिन थाले त। नरकङ्कालले कसैलाई तर्साउन थाले त कसैलाई फसाउन थाले। ती नरकङ्कालले कसैलाई तर्साउन थाले त कसैलाई फसाउन थाले। पुँजीपति, पाखण्डी र सभ्य बनाउँदाहरूको समाजमा दबाइएका र दबिएका, पुँजीपति, पाखण्डी र सभ्य बनाउँदाहरूको समाजमा दबाइएका र दबिएका ती आवाजहरूले अकस्मात उजागर गर्न थाले। निश्चिन्त भई उपरखुट्टी लगाएर बसेका समाजका मुटुको धड्कन तेज पो गराइदियौ त। निश्चिन्त भई उपरखुट्टी लगाएर बसेका समाजका मुटुको धड्कन पो तेज गराइदियौ त। कसैको डर नराख्ने मानव नाथे ह्यासट्याग मिटुको नामले काप्न पो थाले। तिमी को हौ? तिमी को हौ समाजका मुटुको धड्कन तेज गराउने? सम्बोधन गर्दा नौलो पाए तापनि, सम्बोधन गर्दा नौलो पाए तापनि मेरो भाषामा यसलाई परिभाषित गर्दा पाप धुरीबाट कराउँछ भनेको जस्तो मात्र हो। ती बिचरी सायद आज पनि विचारमा अपाङ्ग छिन्। ती बिचरी सायद आज पनि विचारमा अपाङ्ग छिन्। उसको सपना खुल्ला गगनमा उड्न अघि ती मुलायम पखेटा काटी असन्तुलित बनाइदियौ। उसको सपना खुल्ला गगनमा उड्न अघि ती मुलायम पखेटा काटी असन्तुलित बनाइदियौ। ढकमक्क भई फुल्न अघि, ढकमक्क भई फुल्न अघि कोपिला चुडेर छरपष्ट पारिदियौ। अभितापको कारण आमा बन्ने सौभाग्य पनि पाइनन् होली बिचरी। अभितापको कारण आमा बन्ने सौभाग्य पनि पाइनन् होली बिचरी। ह्यासट्याग मिटु। अब आमाको रूपमा अभिपोषण गरिदेऊ। अब आमाको रूपमा अभिपोषण गरिदेऊ। मौलाउन देऊ, खिल्न देऊ ती फुलका कलीहरू। मौलाउन देऊ, खिल्न देऊ ती फुलका कलीहरू। सुसारिदेऊ उसको सुन्दरता र बाल्यकाल। विभोर भई उड्न देऊ। हे जननी, सुसार तिम्रो बगैँचा, हे जननी, सुसार तिम्रो बगैँचा, मुर्झाउन नदेऊ, कुल्चन नदेऊ। हे जननी, सुसार तिम्रो बगैँचा, मुर्झाउन नदेऊ, कुल्चन नदेऊ। झिन्झिरी बनी बसिदेऊ, झिन्झिरी बनी बसिदेऊ। ढकमक्क पारी सुवासना दिने बगैँचा बनाइदेऊ। ढकमक्क पारी सुवासना दिने बगैँचा बनाइदेऊ। बरु आक्रामक बनी, बरु आक्रामक बनी मानवरूपी दानवको कैँची चल्नबाट बचाऊ। बरु आक्रामक बनी मानवरूपी दानवको कैँची चल्नबाट बचाऊ।